पूर्णमादाय पूर्णमेवावशिष्यते। जय सियाराम। यहाँले जो योग द्वारा शरीर, कोष, कुण्डलिनी, चक्र आदि सम्बन्धित जिज्ञासा राख्नु भएको छ, जसमा यहाँको प्रथम जिज्ञासा कोष सम्बन्धी रहेको छ। हाम्रो शरीर पञ्चकोशबाट निर्मित भएको छ, जसमा जो स्थूल शरीर हो, 24 तत्त्वद्वारा निर्मित स्थूल शरीर यो अन्नमय कोषद्वारा पालित पोषित संरक्षित रहन्छ। अन्नमय कोष भन्नाले हामीले खाएको अन्न रसलाई माताको गर्भबाट जन्मिनेवाला शरीरको भरण पोषण गर्नेवाला जो सार हो त्यो अन्नमय रस भनिन्छ त्यसलाई। त्यसको प्रवाह गर्नेवाला जो स्थूल शरीरका नाडीहरू छन् त्यसलाई कोष भनिन्छ, जसको द्वारा खाएको अन्न पेटमा गएर रस बन्दछ, त्यो रस रक्त बन्छ र त्यसलाई सम्पूर्ण शरीरमा प्रवाह हुन्छ। उस रसको सूक्ष्मतम सूक्ष्मतम भाग हुँदै सप्त धातुमा विभक्त हुन्छ। सातौं धातुको प्रसारण गर्नेवाला जो कोष हो त्यो अन्नमय कोष हो। अन्नमय कोषद्वारा मनुष्य वा जीव जन्तुको जीवन धारण हुन्छ, यो शरीरको भरण पोषण हुन्छ। जब तक अन्नमय कोष सक्रिय छ तब तक मनुष्य निरोग रहेर जगतमा कुनै पनि कार्य गर्ने योग्य हुन्छ। कुनै पनि कार्य गर्नको लागि अन्नमय कोषको साथसाथै प्राणमय कोष सुचारू हुन जरुरी छ। हामीले नाकबाट तानेको जो प्राणवायु छ त्यो शरीरमा भित्र प्रविष्ट भइसकेपछि फोक्सोबाट छानिएर प्राणको भाग अलग हुन्छ र वायुको भाग अलग हुन्छ। वायुको भाग जो छ त्यसलाई कार्बन डाइअक्साइड भनिन्छ, फेरि बाहिर निक्लेर आउँछ। अब प्राणको भाग चाहिँ मूलाधारमा गएर अपान वायुसँग सम्बन्ध राख्दछ। पाँच भागमा त्यो प्राणवायु आफूलाई विभक्त गर्छ। एक स्वयं आफै प्राण भयो, दोस्रो अपान, तेस्रो उदान, चौथो व्यान र पाँचमा समान। यसरी पाँच भागमा वायु जो प्राणवायु हो विभक्त भएर सम्पूर्ण शरीरलाई धारण गर्दछ। अन्नमय कोषलाई सञ्चालन गर्नेवाला प्राणमय कोष हो, अर्थात् प्राणवायुद्वारा अन्नमय कोष सञ्चारित हुन्छ। कुनै पनि वस्तु खुम्चिनु या लम्किनु, बढ्नु, प्रसारित हुनु, बलिष्ठ हुनु, हृष्ट हुनु, पुष्ट हुनु, सञ्चालित हुनु यो प्राणको कार्य हो। सम्पूर्ण कार्य शरीरको सञ्चालन, व्यवस्थापन, रस धातु आदि सबै सप्तधातुको भरण पोषण अन्नको रसहरूबाट हुन्छ र त्यसलाई प्रसारण गर्न अन्नमय कोषको सञ्चालन प्राणवायुद्वारा हुन्छ, अर्थात् प्राणमय कोषद्वारा हुन्छ। प्राणमय कोष र अन्नमय कोषको अत्यन्त घनिष्ठ सम्बन्ध हुन्छ। यदि अन्नमय कोषमा अलिकति पनि गडबडी रह्यो भने रस रक्त धातु आदिमा विकृति उत्पन्न हुने डर हुन्छ, जसले अन्नमय शरीरमा नोक्सान पुग्छ। त्यसकारणले योगीजनहरू प्राणायामको द्वारा प्राणमय कोषलाई सदैव जागरुक र एकदम सक्रिय बनाइराख्दछन्। यसको सँगसँगै अब अन्नमय कोषको सञ्चालन प्राणमय कोषबाट हुन्छ भने प्राणमय कोषको सञ्चालन मनोमय कोषबाट हुन्छ। मनको गतिको साथ प्राणको गति प्रवाहित हुन्छ, अर्थात् प्राणकै आधारमा मन, अब मनको आधारमा प्राण गति लिइन्छ। यी दुईटाको अति घनीभूत सम्बन्ध छ। यो अन्तर्मनको रूपमा शरीरको सम्पूर्ण कोषौंको भरण पोषण गर्नको लागि मनद्वारा अभिप्रेरित, मनमय कोषद्वारा अभिप्रेरित भएर प्राणमय कोष सञ्चालन हुन्छ, जसको द्वारा अन्नमय कोष जीवित रहेर शरीरको सातौं धातुको परिपुष्टि गर्दछ, अर्थात् अन्नमय रसको प्रवाह गर्दछ। जब यस प्रकारले अन्नमय कोष, प्राणमय कोष र मनोमय कोष यी तीनैको ऐक्यतामा तीनौं कोष एक आपसमा समन्वय गरेर व्यवस्थित हुन्छ, तब हाम्रो शरीर निरोग हुन्छ, तब हाम्रो शरीर स्थिर हुन्छ, तब हाम्रो प्राण स्थिर हुन्छ, तब हाम्रो मन स्वच्छ र स्थिर हुन्छ। जब यसरी स्वच्छ स्थिर मन, स्वच्छ मन, स्थिर प्राण र राम्रो सुचारू भएको अन्नमय कोष, यी तीनौं कोषको साम्य अवस्थामा व्यक्ति विज्ञानानन्दको अनुभूति गर्दछ, अर्थात् सृजनात्मक क्षमता उसमा डेभलप हुन्छ। ऊ कर्तापनको अहंकार नराखिकन सङ्कल्पद्वारा मात्र अद्भुत कार्यको गर्न सक्छ, जो हाम्रो कल्पनाभन्दा पनि माथिको छ भने सामान्यभन्दा सामान्य कार्य पनि त्यो सङ्कल्पद्वारा गर्न थाल्छ। सङ्कल्प उत्पन्न हुनु नै विज्ञान हो। यो मनमय कोषभित्रको विज्ञानमय कोष जो छ त्यो विज्ञानद्वारा मनमय कोषको निर्माण हुन्छ, मनमय कोषको द्वारा प्राणमय कोषको निर्माण हुन्छ, प्राणमय कोषले अन्नमय कोषलाई सुरक्षित गर्दछ, व्यवस्थित गर्दछ। जब यसरी विज्ञान, मन, प्राण र अन्नमय कोष ये पाँचौं कोष सम्बन्धित हुन्छ, तब व्यक्ति एक सुखद परिणाममा पुग्छ, एक दिव्य परिणाममा पुग्छ, जो चाहिँ आनन्दमय भनिन्छ। यसको साथै तब आनन्दमय कोषको निर्माण हुन्छ। तब व्यक्ति कुनै पनि कार्यको सुखद रिजल्टको अनुभूति गर्दछ, त्यो आनन्दमय कोषको कारण हो। आनन्दमय कोषबाट विज्ञानमय कोष, विज्ञानमय कोषबाट प्राणमय कोष र प्राणमय कोषबाट अन्नमय कोष, यसरी यो हाम्रो पाञ्चभौतिक जो शरीर छ यसमा पञ्चकोश आधारित रहेर यो शरीर व्यवस्थित भएको हुन्छ। मूलतः अन्नमय कोषको आधारमा नै यो शरीर छ, तैपनि चारौं कोषको संयोग बिना फेरि अन्नमय कोषको कुनै पनि अर्थ छैन। यसरी अन्नमय कोषबाट जीवले अन्न ग्रहण गर्दछ र त्यो रसलाई प्रवाह प्राणमय कोषले गर्छ, प्राणमय कोषलाई मनोमय कोषले नियन्त्रण गर्छ, मनमय कोष विज्ञानमय कोषबाट अभिप्रेरित भएर सङ्कल्प र विकल्पको रूपमा जीवनमा कार्य गर्दछ, त्यही बुद्धिको रूप धारण गर्दछ, त्यही विवेकको रूप धारण गर्दछ, त्यही मनको रूप बन्दछ। जब मन स्वच्छ सात्विक हुन्छ तब व्यक्तिका बुद्धि विवेकख्याति हुन्छ। विवेक भन्नाले सत्य र असत्य वस्तुको निर्णय गर्न सक्ने जो नलेज हो, ज्ञान हो, त्यसलाई विवेक भनिन्छ। विवेकले यो वस्तु सत्य वस्तु हो, यो वस्तु नाशवान मायिक या सांसारिक पदार्थ हो, यसलाई तत्काल निर्णय गर्दछ र यसको परिणाममा एक जो दिव्य आनन्द आउँछ। आनन्द इन्द्रियगत आनन्द, शरीरगत आनन्द, विषयगत आनन्द, यसलाई विषयानन्द नै भनिएको छ। यो आनन्द क्षणिक हो। जब आत्मानन्दमा मनुष्य प्रवेश गर्दछ त्यो दिव्य आनन्द हो, त्यो नित्य आनन्द हो, त्यो वास्तविक ज्ञानमय आनन्द हो, जो आनन्द प्राप्त गर्नको लागि हामी दिन रात संसारमा अनेकौं अनेकौं कर्म गरेर भट्किरहेका छौँ। चोरी गर्नेवाला व्यक्ति पनि आनन्दको लागि गर्छ। आनन्दको अर्को परिभाषा सुख भनेर बुझ्नुपर्छ। झुट बोल्नेवाला, चोरी गर्नेवाला, डकैती गर्नेवाला व्यक्ति म बदनाम हौँ भनेर गरेको होइन, उसको लक्ष्य सुखै हो। तर कर्मको परिणामले ऊ दुःखको प्राप्त हुन्छ, बदनामको प्राप्त हुन्छ, त्यो भिन्न विषय हो। तर संसारमा सब प्राणीका एकमात्र लक्ष्य छ म सुख प्राप्त गरौँ। त्यो सुख प्राप्ति गर्नको लागि चाहिँ अब यहाँ बहुत गम्भीर विषय छ। श्रोत्रिय ब्रह्मनिष्ठ भित्रबाट जागिसकेको आचार्य गुरुदेवको सान्निध्यमा बसेर हामीले आफूलाई जगाउनु पर्ने हुन्छ। जन्मदेखि हाम्रो तीनवटा कोष जागेको हुन्छ। अन्नमय कोष गर्भैदेखि बनेर तयार भएर जागेको हुन्छ भने त्यसलाई सञ्चालन गर्न प्राणमय कोष र मनोमय कोष संयुक्त काम गरेको हुन्छ। यो तीनवटा कोषको क्षेत्र हाम्रो आज्ञा चक्रभन्दा तलको भाग पर्दछ। मणिपुर चक्रदेखि तलको भाग अन्नमय कोषको पर्दछ और विशुद्ध चक्रदेखि तलको भाग प्राणमय कोषको पर्दछ भने आज्ञा चक्रसम्मको भाग यो मनमय कोषमा आधारित छ। आज्ञा चक्रभन्दा माथि विज्ञानमय कोष र अनि अन्तिममा आनन्दमय कोषको क्षेत्र रहन्छ। कहीँ कहीँ आनन्दपछि विज्ञानको भन्ने दृष्टता गरेका छन्, क्रममा यो उल्टो हो। पहिले विज्ञान हो, त्यसपछि आनन्द हो। र आज्ञा चक्रभन्दा हाम्रो यो यहाँभन्दा माथिको भाग चाहिँ विज्ञानमय अनि आनन्दमयको क्षेत्र हो। यो क्षेत्र हाम्रो प्राणमयको क्षेत्र हो, यो अन्नमयको क्षेत्र हो, यहाँदेखि तलको। यसरी हाम्रो शरीर यहाँदेखि तलको अन्नमय कोष, प्राणमय कोष र मनोमय कोष जन्मदेखि नै हाम्रो जागृत छ, जसले जीवन चलेको छ। अब हामी मनुष्य भएर यसरी भइसकेपछि हामीले विज्ञानमय कोष र आनन्दमय कोषलाई जागृत गर्नुपर्छ। कोष विद्यमान छ, तर त्यो केवल शरीर धान्ने प्रक्रियामा मात्रै छ। जीवले ज्ञान प्राप्त गर्ने, आनन्द प्राप्त गर्ने, प्रगति गर्ने अवस्थामा भने छैन। त्यसको लागि अनि हामीलाई गुरुको आवश्यकता पर्दछ। इन्लाइटमेन्ट भइसकेका सिद्ध श्रोत्रिय ब्रह्मनिष्ठ परम्परागत नारद शुक सनकादिक ऋषिमुनिहरूको परम्परा अनुसारका दीक्षित र पूर्ण प्राप्त गरेका यस्ता सिद्ध पुरुषले हामीलाई स्पर्श मात्र गरे, दृष्टि मात्र गरे भने पनि हाम्रा विज्ञानमय कोष र आनन्दमय कोष जागृत हुन्छ। जब विज्ञानमय कोष जागृत हुन्छ तब व्यक्ति सङ्कल्पको क्षमता प्राप्त गर्दछ, सङ्कल्पवान हुन्छ। तत्पश्चात त्यसको परिणाममा ऊ ब्रह्मानन्दको प्राप्त हुन्छ, जो सुखको लागि हामी संसारमा भटकिरहेका छौँ। त्यो आनन्दमय कोषको सहस्रार चक्र क्षेत्रमा जागेपछि तब हामी नरबाट नारायण बन्छौँ।